जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। आज म तपाईहरुको माझमा बोल्न चाहन्छु, प्रभुको हातमा सुम्पिनुहोस्। के सुम्पिने? जे जे तपाईसँग समस्या सम्झिनु भएको छ, चिन्ता छ, चिन्ता सुम्पिने, रोग छ, रोग पनि उहाँकै हातमा सुम्पिने है, योजना छ, योजना पनि उहाँको हातमा सुम्पिने, श्रीमान श्रीमती उहाँको हातमा सुम्पिने, छोराछोरी उहाँको हातमा सुम्पिने, आफ्नो जीवन उहाँको हातमा सुम्पिने, सबै उहाँको हातमा सुम्प्यौँ भने उहाँ प्रभुले के गर्नुहुन्छ? अचम्म काम गर्नुहुन्छ। उहाँले लिनुहुन्छ र केही काम लाग्ने बनाउनुहुन्छ। हालेलुया। यर्मियामा भने जस्तै, जसरी कुमालेको हातमा माटोको भाँडो छ, त्यसरी तँ पनि मेरो हातमा छस्। यदि हामीले प्रभुको हातमा जीवन सुम्प्यौँ भने प्रभुले चाहे अनुसारको मनपर्दो बनाउन सक्नुहुन्छ। तर यदि हामी आफ्नै प्रकारले जियौँ भने हुन सक्दैन। त्यसकारण प्रभुमा आफ्नो जीवन सुम्पौँ। पहिलो पत्रुस 5:7 पनि त्यही भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। त्यो फिक्री भनेको के हो? चिन्ता भनेको के हो? मत्ती 6 हेऱ्यौँ भने के खाउँला, के पिउँला, कहाँ बसौँला, के लगाउँला, यस्ता किसिमका फिक्रीहरू जीवनमा चाहिँ कसो गर्ने होला, यी सब परमेश्वरले तपाईँ जन्मिनुभन्दा पहिल्यै तपाईँलाई चाहिने सबै कुरा दिइसक्नु भएको छ, पृथ्वीमा दिइसक्नु भएको छ, सबै कुरा यहाँ छ। अब तपाईँको जनसङ्ख्या बढ्यो भनेर जमिन ठुलो हुने होइन, मान्छेको जनसङ्ख्या बढ्यो भनेर अब खेत बढाउने, रुख बढाउने है केही पनि होइन। परमेश्वरले मानिस जातिलाई चाहिने सबै थोक पृथ्वीमा राखिदिनु भएको छ है। बरु उहाँको धार्मिकताको खोजी गर्नुपर्छ हामीले, बरु उहाँको चरणमा आउनुपर्छ, बरु उहाँको लाइनमा, उहाँको बाटोमा हामी हिँड्नु जरुरी छ। सबै कुरा उहाँलाई सुम्पिदेऊ, उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भन्छ। हामीले फिलिपीमा पनि हेऱ्यौँ भने फिलिपी 4:6-7 कुनै कुरामा चिन्तित नहो, कुनै कुरा, कुनै भनेको कुनै, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। है, यहाँ बिन्ती, प्रार्थना, है, निवेदन, निवेदन भनेको हामी निवेदन लेखेर लिखित रूपमा गम्भीर भएर उहाँलाई सुम्पिदेऊ, उहाँलाई जाहेर गर, उहाँलाई भन। अनि यहाँ अदालतमा यत्र चलाउने भाषा छ नि, जाहेरी दिने भन्छ नि, कसै न कसैले उजुर हाल्ने भने जस्तै दिने, सुम्पिने अथवा केही लिखित रूपमा निवेदन दिने, अरूको विरुद्धमा होस् या, तर यहाँ चाहिँ तर तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर गर र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। वाह, हालेलुया। समझले नै भ्याउन नसकिने शान्ति, यति धेरै शान्ति त्यहाँनिर हुनेछ भनेर बताइएको छ। त्यसैले हितोपदेशमा पनि 16:3 भन्छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे। जुनसुकै भनेको के? जुनसुकै कुरा, सबै योजनाहरू प्रभुको हातमा राख, प्रभुलाई साथमा राख। अस्ति पनि हामीले हेऱ्यौँ कि प्रभु बिनाको योजना के फाइदा है। मोसाले भन्छन् नि, तपाईँ हुनुहुन्न भने हामीलाई अगाडि नलानुहोस्, तपाईँ बिनाको दुध र मह बग्ने देश चाहिएन, तपाईँको सहायता हरपल चाहियो, हर दिन मलाई तपाईँको सहायता चाहियो। त्यसरी नै भने जस्तै तैँले गर्ने जुनसुकै काम योजना प्रभुलाई सुम्पिदे, परमप्रभुलाई तेरा योजनाहरू सफल हुनेछन्। जब हामी प्रभुलाई सुम्पिन्छौँ सबै कुरा सफल हुन्छ। जब हामी आफ्नै तरिकाले, आफ्नै कोसिसले, आफ्नै प्रकारले गर्छौँ नि, असफल हुनेछौँ, होइन, हार्छौँ कतिपटक, भने जस्तो हुँदैन है। त्यसैले प्रियहरू, उहाँलाई सुम्प्यौँ है, कुनै कुरामा चिन्ता नगरौँ। अनि परमेश्वरले यशायाह 45:2 र 3 भन्नुहुन्छ, म तेरो अघि जानेछु, म सम्हाल्नेछु तँलाई, फलामका म पर्वतहरूलाई म समतल पार्नेछु, फलामका बारहरू काट्नेछु भन्नुभएको छ। ठुला ठुला समस्या म समाधान गर्छु, म तेरो हात समातेर नै तँलाई म डोर्याउनेछु, तँलाई म बोकेर हिँड्नेछु भन्नुभएको छ अर्को ठाउँमा यशायाह 46:4। यदि बोकेर हिँड्ने, हात समातेर हिँड्ने, हामीलाई सम्हाल्ने र समस्याका पहाडहरूलाई म चाहिँ समतल पार्नेछु, फलामका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु, फलामका सबै समस्याहरू म र तँलाई विजय दिनेछु भन्नुभएको छ। येशू ख्रीष्टले हुन त हाम्रो लागि कलवरी क्रुसमा मरेर गाडिएर बौरी उठेर विजेता हामीलाई बनाइसक्नु भएको छ। हामी केमा विजेता?
संसारका सबै समस्याभन्दा विजेता, किनभने येशूले पापलाई हाम्रो सट्टामा हराइदिनु भयो, शैतानलाई हाम्रो सट्टामा हराइदिनु भयो, मृत्युलाई हाम्रो सट्टामा हराइदिनु भयो, श्रापहरू लिनुभयो र क्रसमा झुन्डिनु भयो हाम्रो लागि, हाम्रो निम्ति श्राप बन्नुभयो, ताकि अब्राहमको आशिष आज हाम्रो भएको छ, परमेश्वरका आशिषहरू हाम्रो भएको छ। कलवरीमा येशूले गरेका सम्पूर्ण बलिदानको फाइदा आज हामीलाई भएको छ। त्यस कारण हामी विजेता भयौँ। त्यस कारणले हामी चाहिँ उहाँलाई सुम्प्यौँ सबै कुरा, सबै सबै सबै। धेरैजनाले मलाई फोन गर्छ, मेरो श्रीमानको लागि चिन्ता गर्छ, चिन्ता लाग्छ, श्रीमान बिग्रेको छ या छ, प्रभुको हातमा सुम्पिनुहोस्, तर नाच्नुहोस्, गाउनुहोस्, प्रार्थना चाहिँ गर्नुहोस्, तर चिन्ता नगर्नुहोस्, प्रभुको हातमा सुम्पिदिनुहोस्, जेसुकै होस्। मानिसले चिन्ता गरेर केही पनि त हुँदैन नि, कि चिन्ता गरेर हुन्छ हुँदैन। बरु प्रार्थनामा अन्य भाषामा एकदम घन्टौँ घन्टा प्रार्थना गरौँ, बरु प्रभुको हातमा दिउँ है। छोराछोरी त्यसरी नै सुम्प्यौँ। कतिका छोराछोरी बिग्रेका होलान्, कतिका कुलतमा होलान्, जाँड खाने, रक्सी खाने, नराम्रो सङ्गत है, बानीहरू बिग्रेको होला, प्रभुको हातमा सुम्पिनुहोस्, धार्मिकता खोजी गर्नुहोस्, प्रभुले सही ठाउँमा ल्याउनुहुन्छ, तर प्रार्थना गर्नु नछोड्नुहोस्। हालेलुया। कतिका है अरू योजनाहरू होलान्, म यो गर्ने चाहन्छु, त्यो गर्न चाहन्छु। सन्तुष्टिसहितको भक्ति ठुलो लाभ हो। परमेश्वरसँग धेरै ठुलो मागौँ, तर नआउँदासम्म जे छ त्यसैमा सन्तुष्ट बसौँ। हालेलुया। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ प्रभु प्रियहरू, आमेन। अनि यहाँनिर भन्नुभएको छ दुई इतिहास 20:17 परमेश्वरलाई लड्दै गरेको देख, तिमीहरू स्थिर रहौ, परमेश्वर लड्नुहुनेछ, तर तिमीहरू के गर, प्रशंसाको आवाज निकाल। हालेलुया। प्रभुलाई लड्न दिउँ, प्रभुले गरेको कार्य हेरौँ हामी। यशैयामा पनि भन्छ, यशैया 54:16-17 हतियार बनाउने लोहारलाई मैले सृष्टि गरेको, तेरो विरुद्धमा बनाएको कुनै पनि हतियारले तँलाई जित्न सक्दैन। तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। तपाईँको विरुद्ध उठेका जति पनि जिब्रोहरू छन्, येशूको नाममा तपाईँले नै एक दिन दोषी ठहराउनुहुनेछ। कुनै पनि तपाईँको विरुद्धमा उठेका ती जिब्रोहरूले तपाईँलाई जित्न सक्नेछन्। तपाईँ विजेता हो, तपाईँ परमेश्वरको मानिस हो, परमेश्वरले तपाईँलाई चुन्नुभएको छ, रगतले किन्नुभएको छ, तपाईँ बहुमूल्य हुनुहुन्छ। त्यस कारणले कुनै पनि कुरासँग नडराउनुहोस्। हालेलुया। अदृश्य परमेश्वरलाई लड्न दिनुहोस्। रोमी 12:19 भन्छ, बदला नल्याऊ तिमीहरू आफै, बदला लिने काम उहाँको, उहाँले बदला लिनुहुन्छ, उहाँको क्रोधमा छोडिदेऊ। जब हामी शरीरमा लड्न जान्छौँ, शरीरमा केही गर्छौँ भने ठुलो समस्या हुन्छ। जब प्रभु नदेखिने प्रभु लड्न जानुहुन्छ भने त्यहाँ धेरै सजिलो हुन्छ। त्यस कारण प्रभु लडुन्, प्रभुले हामीलाई विजेता बनाउन्, प्रभुले हाम्रा शत्रुहरूको सामुन्ने भोज तयार पारुन्। त्यस कारण वचनमा एकदमै जरा गाड्नुहोस्, वचनमा गहिरिनुहोस्, अनि त्यसपछि आएर के गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, अनि तपाईँका सबै योजनाहरू परमेश्वरलाई सुम्पिदिनुहोस्। ती सम्पूर्ण योजनाहरू प्रभुले सफल गर्नुहुन्छ। कुनै कुरामा चिन्ता दुखी पीडित नहुनुहोस्। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ। उहाँले तपाईँका शिरका केस गर्नेको मात्र होइन, तपाईँको बारेमा बालुवाका कणभन्दा बढी सोच्नुहुन्छ। उहाँले तपाईँलाई आँखाको नानीले जस्तै वास्ता गर्नुहुन्छ, अनि तपाईँको बारेमा उहाँ गीत गाएर रमाउनुहुन्छ। तपाईँको उठाइ बसाइ जुवाइ हिँडाइमा सबै कुरामा उहाँ वास्ता फिक्री गर्नुहुन्छ। प्रभुले तपाईँलाई साह्रो माया गर्नुहुन्छ। त्यसैले प्रियहरू, हिम्मत नहारिकन अगाडि बढ्नुहोस्। हालेलुया। सबै प्रभुको हातमा दिनुहोस्, प्रभुले सम्हाल्नुहोस्। मेरो जीवनको मालिक प्रभु, मेरो शरीरको मालिक प्रभु, मेरो प्राण आत्मा शरीर येशूलाई दिन्छु। अनि प्रभुको इच्छा अनुसार हिँड्नुहोस्। एक कदम, one step at the time, अलिअलि भयो भने उहाँको इच्छामा हिँड्न सुरु गर्नुहोस्। प्रभुले तपाईँलाई विजय र आशिष दिनुहुनेछ। तपाईँलाई मागेको चिताएको भन्दा बढी नै दिनुहुनेछ, किनभने हामी उहाँको सन्तान हौँ, उत्तराधिकारी हौँ। जे पिताको त्यो सबै हाम्रो हो। त्यस कारण चिन्तित हुनुपर्ने कुरा केही छैन। सब अधिकार हाम्रो, सब शक्ति हाम्रो, सब आशिष हाम्रै हो। चिन्तित हुँदै नहुनुहोस्। लुका 9:1 भूत धपाउने शक्ति हामीले पाएका छौँ, रोगी निको पार्ने शक्ति हामीले पाएका छौँ, अधिकार, सब शक्ति र अधिकार पाउँदा पाउँदै चिन्तित नहुनुहोस्। प्रभुलाई आफ्नो जीवन सुम्पिनुहोस्, आशिषित जीवन जिउनुहोस् येशू प्रभुको नाममा, आमेन। त्यसैले सबै कुरा उहाँलाई सुम्प्यौँ आफ्नो हातमा। ममा केही छैन, मेरो ऋण त कतिको ऋण होला, मेरो ऋण छैन, येशूलाई दिइसकेँ, म ऋणमुक्त मान्छे। हालेलुया। मेरो समस्या येशूलाई दिइसकेँ, येशूलाई दिइसकेँ। हे सबै थाकेका र बोझले दबिएका, म कहाँ हो, मलाई देऊ तिमीहरूको त्यो जुवा, त्यो चिन्ता मलाई देऊ, अनि उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। हालेलुया। त्यसैले प्रभुको हातमा सुम्पिनुहोस्, जे जे छ सबै कुरा उहाँलाई सुम्पिनुहोस्। उहाँलाई लड्न दिनुहोस्, उहाँलाई अगाडि जान दिनुहोस्, उहाँलाई वास्ता गर्न दिनुहोस्, उहाँलाई काम गर्न दिनुहोस्। आमेन।
येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया, आमेन, आमेन, आमेन। जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस् ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू अनि कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।